विद्यालयका प्रधानाध्यापक तथा शिक्षक कर्मचारी स्टाफ, प्यारा विद्यार्थी भाइबहिनीहरू एवं अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। 2014 सालमा स्थापना भएको यो विद्यालय जीवनका विभिन्न आरोह अवरोहहरू पार गर्दै 2052 सालबाट निम्न माध्यमिक तहको कक्षा, 2059 सालबाट माध्यमिक तहको कक्षा एवं 2076 सालबाट उच्च माध्यमिक, अहिलेको माध्यमिक 11-12 तहको कक्षा सञ्चालन गरेको छ। विद्यालयको स्थापनादेखि हालसम्म विद्यालयलाई यो स्थानमा ल्याइ पुर्याउन अहोरात्र खटिनु हुने विद्यालयका संस्थापक एवं नेतृत्वकर्ताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि सम्पूर्ण अभिभावकहरूले एकमना एकताका साथ यो रतन पाण्डे माध्यमिक विद्यालयलाई अझ उचाइमा पुर्याउने कार्यमा हातेमालो गरेर होस्टेमा हैँसे गर्दै अगाडि
तपाईँले पुरस्कार दिनु, म बोलाउँछु, तपाईँले बोलाउन मिल्दैन। मैले पढेँ बल्ल, म भन्छु, तपाईँले पुरस्कार तपाईँको हातमा पढेँ,
सबै बेहोरा पढ्नु है।
बढ्नुहुनेछ। त्यसको निम्ति
बल्ल पढेँ क्या मैले, पुरै
हो,
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पढ्छु म, मैले पढेर थाहा थिएन मलाई, अब म भन्छु है।
अहिले धेरैवटा विद्यालयमा एउटा कमन
ग्रुप लिडरलाई बोलाइदिनु,
को ग्रुप लिडर?
समस्या छ। कुनै विद्यालयमा विद्यार्थी प्रशस्त छन्, आवश्यक मात्रामा शिक्षक छैन।
सबैले बोलाइदिनु। ग्रुप लिडरलाई एकैचोटि हस्तान्तरण गरिदिन्छु है।
कुनै विद्यालयमा शिक्षक प्रशस्त छन्, आवश्यक मात्रामा
के अरे?
सबैले बोलाउनु, ग्रुप लिडरलाई हस्तान्तरण गर्छु क्या, होइन?
विद्यार्थी छैनन्। यस्तै यस्तै अवस्थाबाट हाम्रा धेरै विद्यालयहरू गुज्रिरहेको अवस्था छ।
यिनीहरूले माग्यो क्या, त्यही।
रतन पाण्डे माध्यमिक विद्यालयलाई पनि म धेरै लामो समयदेखि नजिकबाट चिन्दछु।
तपाईँले बोलेर हुँदैन क्या, मैले पढेको।
मेरो आइजाइ रतन पाण्डे माध्यमिक विद्यालयमा धेरै नै लामो समयदेखि भइरहेको छ। म झन्डै आजभन्दा 30-40 वर्ष अगाडिदेखि रतन पाण्डे माध्यमिक विद्यालयमा आउने जाने गरिरहेको र परिचित व्यक्ति पनि हो। बिचमा केही समय अलिकति विद्यार्थी सङ्ख्यामा खस्केको यो रतन पाण्डे माध्यमिक विद्यालय फेरि पछिल्लो समय बामे सर्दै आफ्ना नयाँ नयाँ योजनाहरूका साथ फेरि तङ्ग्रिएको छ, फेरि विद्यार्थी सङ्ख्या बढेको छ, फेरि विद्यालयले थप कक्षाहरूमा स्तरोन्नति गरेको छ। यो क्रिया निरन्तर चलिरहोस्, त्यसको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा समस्या अत्यन्त ठुलो देखेको छु मेरो नजरबाट रतन पाण्डे माध्यमिक विद्यालयलाई। 67 वर्ष पुरा गरिरहँदा माध्यमिक तह सञ्चालन गरेको पनि 2059 सालबाट हो। यो विद्यालयले 60 सालमा पहिलो एसएलसी दिएको विद्यालय हो। अहिले हामी 81 सालसम्म आइपुग्दा माध्यमिक तहमा एउटा पनि स्थायी दरबन्दी प्राप्त गर्न सकेको छैन। यो अत्यन्त जेन्युन विषय छ। प्रधानाध्यापकज्यूले प्रस्तुत गरेको प्रतिवेदन मैले सुन्न त पाइनँ, तर पछाडि आएर पनि मैले मिहिनसँग अध्ययन गरेँ। करिब 250 भन्दा बढी विद्यार्थीहरू पढ्ने विद्यालयमा सरकारी कोटाबाट अत्यन्त न्यून सायद 5 जना प्राथमिक तहमा शिक्षक हुनुहुन्छ, निम्न माध्यमिक तहमा 3 जना 4 जना हुनुहुन्छ, माध्यमिक तहमा त्यस्तै 2 जना 3 जना मात्रै हुनुहुन्छ। 10-12 जना शिक्षकले यत्रो नर्सरीदेखि 12 कक्षासम्मको विद्यालय धान्ने कुरा अत्यन्त कठिन अवस्थामा आएको छ। तसर्थ विद्यालयले अत्यन्त ठुलो धनराशि खर्च गरेर विद्यालयको आफ्नो स्थानीय स्रोतबाट शिक्षक कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने बाध्यता आएको छ। आज यहाँ यो कार्यक्रममा पक्कै पनि पोखरा महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू पनि आउनु भएको छ। उहाँहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो होला। हामीले सुनेका छौँ छिट्टै नै पोखरा महानगरपालिकाले आफ्ना सामुदायिक विद्यालयहरूमा रहेका शिक्षक कर्मचारीहरूलाई दरबन्दी व्यवस्थापन, दरबन्दी मिलानको कुरा अगाडि बढाउने कुरा आएको छ। कार्यविधि निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको कुरा सूचना मलाई छ। त्यो अवस्थामा हामीले भनिरहेका छौँ, सबै शिक्षकका पेसागत सङ्गठनहरूले भनिरहेका छौँ, अहिले पनि पोखरामा 21वटा विद्यालय नाम गर्न सकिन्छ। 21वटा विद्यालयमा सञ्चालित तहमा कुनै पनि दरबन्दी नभएका रतन पाण्डे माध्यमिक विद्यालय जस्तै शून्य दरबन्दी भएका विद्यालयहरू छन्। ती विद्यालयहरूमा सर्वप्रथम कम्तीमा पनि 2वटा स्थायी दरबन्दीको दरले वितरण गरेर दरबन्दी मिलानको सुरुवात गरियोस् भनी म जोरदार माग गर्न चाहन्छु र सँगसँगै ती कार्यमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट आवश्यक पहल कदमी गर्ने पनि विश्वास दिलाउन चाहन्छु। यति भन्दै यो समयमा अबेलासम्म बसेर यो विद्यालयका विभिन्न गतिविधिहरू सुन्न धैर्यता राख्नुहुने सम्पूर्ण अभिभावकहरू, विद्यार्थी, शिक्षक मित्रहरू र मलाई आज यहाँ निमन्त्रणा गरेर आफ्नो धारणा व्यक्त गर्ने अवसर प्रदान गर्ने आयोजक समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।